आसन छ, ढाडलाई पनि फाइदा गर्छ, पेटलाई पनि फाइदा गर्छ, आँखालाई नि फाइदा गर्छ, गर्दनलाई नि फाइदा गर्छ। बहुत गजब आसन छ। गोडा पसार्नुहोस्। के आसन? वक्र आसन। हतार नगर्नुहोस्, हतार नगर्नुहोस्, गोडा पसार्नुहोस्, सिधा मात्रै गर्नुहोस्, अलि अगाडि सिधा मात्रै गर्नुहोस्। यहाँ ध्यान दिनुहोस्, टेक्निकलाई ध्यान दिनुहोस्। टेक्निकलाई ध्यान दिनुभयो भने पछि यहाँहरूलाई पनि सजिलो हुन्छ। हो, ढाड सिधा, दाहिने गोडा सरक्क मोड्नुहोस्। कहाँसम्म मोड्नुहोस्, कहाँसम्म मोड्नुहोस्? यो घुँडा छ नि, त्यो घुँडाको सम्म बुढी औँला आओस्। हो, सिधा घुँडाको सिधा बुढी औँला आओस्, ठिक छ। अब त्यो दाहिने हातलाई पछाडि फर्काइदिनुहोस् सरक्क। मेरुदण्ड सिधै होस्। देब्रे हात यता ध्यान दिनुहोस्। अब यहाँ माथि, यहाँ राख्नु, यहाँ माथि राख्नुभयो भने यसले समाउन गाह्रो मान्छ। अलिकति तल, अलिकति तल, अलिकति तल, अलिक तल। अब लगेर सर्लक्क समाउनुहोस्। अब उहाँको त पातलो शरीर छ, सजिलै समातिहाल्छ, होइन? अब हेर्नुहोस्, अब म मिलाउँछु नि, अलिअलि फिनिसिङ गर्छु। समाउनु भयो, समाउन सक्नेले समाउनुहोस्, नसक्नेले ट्राउजर भए नि समाउनुहोस्, ट्राउजर भए नि समाउनुहोस्। अब जस्तो ओप्दाइको हेर्नुहोस् है, अलिअलि टेरेन नि, अब म अलिक टेर्ने बनाइदिन्छु, हेर्नुहोस् है। अब यसलाई, यो भागलाई अलिक दबाइदिनु, यसलाई केही नलडाउनु, यसलाई लडाउनु बस जति आउँछ है। यसलाई, यो भागलाई खेलाउने, यसलाई खेलाउने, यसलाई खेलाइदिने। अब केही छैन, ट्राउजर भए समाउनु, यहाँ ट्राउजर समाउनु दह्रो। अब पछाडि हेर्नु, पछाडि हेर्नु, बस है। यहाँ हेर्नुहोस् अब उहाँलाई, उहाँको पनि यता आएको छ नि यो भाग, यता आएको, यसको सिधा बनाउनु, यो घुँडाको सिधा लानु, घुँडाको सिधा, ल हेर्नुहोस् सिधा, हेर्नुहोस्। अब एकछिन एकछिन रोकिराख्नुहोस्, फाइदा छ। पछाडि हेर्नु, यहाँ छ नि त। अब हेर्नुहोस्, यो भागलाई यसलाई अलिक तल गर्नु, यो भाग तल गर्नु, आयो आयो नि, सरक कति राम्रो समात्यो। पछाडि हेर्नु, पछाडि एकछिन, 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 कति राम्रो समाउनुहोस्, समाउनुहोस्। यो भाग पछाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्, पछाडि, आवाज होइन, पछाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। त्यो कुमलाई पनि पछाडि लानुहोस्, कुमलाई पनि, कुमलाई पनि लानुहोस्, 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 कुमलाई, योलाई, यसलाई, हेर्नुहोस् कति राम्रो, यसको सिधा बनाउनु, पछाडि कुमलाई, बस छोडिदिनुहोस्। विश्राम, विश्राम। गोडा पछाडि, गोडा दुइटै सिधा, लामो श्वास, लामो प्रश्वास। अब सडकको बायाँ गोडा मोड्नुहोस्, बायाँ गोडा सिधा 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 मोड्ने। बायाँ हात पछाडि, दायाँ हातले दबाब दिनुहोस्। अलिक तलबाट, अलिक तलबाट, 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 तलबाट। बहुत राम्रो भएको छ। यो भागलाई तल सिधै, यो भागलाई तल। अब पछाडि कुइनो, अझै कुइनो, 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 रियल। ए, ए, ए। भयो त, भयो, भयो। कुइनो पछाडि, कुइनो पछाडि, कुइनो पछाडि, कुइनो पछाडि। यो भागलाई यसरी, यसरी, भयो त। पछाडि, पछाडि, कति राम्रो। यसलाई अझ पछाडि, अझै, अझै, अझै बटार्ने, अझ बटार्ने, बटार्ने। एकछिन भाषण नगर्नुहोस्।
बस, छोडिदिनुहोस्, विश्राम। ठिक छ, मिल्छ, पछि छोडिदिनुहोस्। बस भयो। एउटै आसनले काम पुग्छ, तर राम्रोसँग गर्नु पर्यो। कतिवटा आसन गर्यौँ? तीनवटा। एक मण्डुक आसन, दुई, तीन वक्रासन। अब चार, गोडा सिधै होस्, चार गोडा सिधै होस्। दाहिने गोडा मोड्नुहोस्, यसरी मोडेर के गर्यौँ? दाहिने गोडा यसरी मोडेर हामीले वक्रासन गर्यौँ, होइन? अब यो गोडालाई यता कटाउनुहोस्, कटाउनुहोस्, कटाउनु भयो। त्यो गोडालाई अब खिच्नुहोस् उता, यता यता, यसलाई के गर्नुहोस्? लडाउनुहोस्, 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 यसरी लडाइदिनुहोस्, यसरी लडाइदिनुहोस्, अझै खिच्नुहोस्, लडाउनुहोस्, लड्यो। दाहिने गोडा माथि छ, माताजी अझै पैँतालाई यता ल्याउनु, यसरी उता लानुहोस् यसलाई, ल टेकाउनुहोस्, त्यसलाई टेकाउनुहोस्, त्यो पैँतालाई टेकाउनुहोस्, टेकाउनुहोस्, अझै उता लगेर लडाएर। अब अलिकति यो मोडेर यसलाई खुम्च्याउनुहोस्, ए यस्तो बनाउनुहोस्, ठिक छ। अब यहाँ ध्यान दिनुहोस्, एकछिन नहतारिनुहोस्, नहतारिनुहोस् है, एकछिन। अब जो शरीर जसको मोटो छ नि, उहाँहरू त्यत्तिकै बस्नुहोस्, केही नछटपटाउनुहोस्। जसको शरीर मोटो छ, जो अडिन सक्नुहुन्न त्यत्तिकै बस्नुहोस्। जो अडिन सक्नुहुन्छ अलिकति दबाब दिनुहोस्, कम्मरलाई उठाउनुहोस्, यसलाई ठेल्नुहोस् फेरि। ए जहाँ छ त्यहीँ हुन्छ, घुम्नै पर्दैन। तपाईँहरू यता फर्केको मान्छे घुम्दा घुम्दै उता पुग्नुहुन्छ, घुम्नै पर्दैन, जहाँ छ त्यहीँ। दाहिने हात माथि, दाहिने हात माथि, पछाडि लानुहोस्, देब्रे हात तलबाट लगेर समाउनुहोस्, नजर अगाडि। आज यो चारवटा आसन क्लियर गरेर अनि सक्नु भयो। कुहिनो सिधा, किन माथि किन हेर्नु पर्यो? अगाडि हेर्नुहोस्, नजर अगाडि, अगाडि यसरी अगाडितिर नजर अगाडि, कोही न सिधा, अझै कोही न सिधा, कोही न सिधा, कोही न सिधा, कोही न सिधा, सबको कोही न सिधा। बुढारी माता अगाडि हेर्नु, उता कोही न सिधा। आहा, एकछिन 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 एकछिन, अनुहार हँसिलो। बा ठिक छ? ठिक छ नि? ल बस छोडिदिनुहोस्। गोडा सिधा, हतार नगर्नुहोस्, गोडा सिधा। अब बायाँ गोडा त्यसै गरी खिच्नुहोस् पहिला, दाहिने बायाँ गोडा मोड्नुहोस्, कटाउनुहोस्, कटाउनुहोस्, यता लडाउनुहोस्, लडाउनुहोस्। पहिला गोडा सिधा, हो बास, हो मोड्नुहोस्। बायाँ हात माथि, दाहिने हात तलबाट लगेर समाउनुहोस्, एकैतर्फ देख्नुहोस्। माताजी यसलाई नि मोड्नुहोस्, हो त्यसरी। कुइनो सिधा, धेरै अप्ठ्यारो होइन, कुइनो सिधा, टाउको नढल्काउनुहोस्, सिधा राख्नुहोस्, गर्दन सिधा, अनुहार हँसिलो, अगाडि हेर्नुहोस्, अगाडि। बास, के गर्दैछौँ? गोमुख आसन। छोडिदिनुहोस्। कतिवटा आसन गऱ्यौँ? 1, 2, 3, 4। भोलि हाम्रो सूर्य नमस्कारको टाइम घट्छ। आज सूर्य नमस्कारले टाइम लियो होइन, किनकि आज क्लियर गरिसक्यौँ सूर्य नमस्कार, भोलि घट्छ। त्यसै फेरि भोलि हाम्रो स्पिड अरू कुरामा बढ्छ। ठिक छ? हामीले हिजो आसनका के अरे योगका प्रकार टिपेका थियौँ। कतिवटा?
कतिवटा? 1, 2, 3, 4। हिजो बेलुका को को आउनु भएको थियो? हात उठाउनुहोस्। ठिक छ, यो आउँछ त, आउँछ त, आउँछ। ल, योग स्व अनुभूतिको क्रिया हो भन्नुहोस् त। अब तपाईहरुलाई मैले बार बार सुरुमै के भनेको छु, तपाईहरु ज्ञानी बन्ने, अनुभूतिज्ञ बन्ने कि जानिफकार बन्ने? जानिफकार मात्र बन्नलाई त सजिलो छ, मैले यहाँ फटाफट भन्दैछु, तर मेरो भनाइ के अनुभूति, आफैले अनुभूत गर्ने। यो आसन गर्दा गर्दै कहाँ असर परिरहेछ त्यसमा ध्यान दिनुहोस्। त्यो ध्यान दिनुभयो भने आफै थाहा हुन्छ फाइदा के गर्छ भन्ने कुरा, यहाँ भन्नै पर्दैन, आफैले अनुभूत गर्नुहोस्। मण्डुकासनले फाइदा कहाँ गर्छ? हो, त्यो यो भागमा असर पर्छ, यहाँ के के छ त्यो सबलाई फाइदा गर्यो हो। आफू अनुभूत गर्ने प्रयत्न गर्नुहोस् है। त्यो फाइदा बेफाइदा लेखेका सबै पाउनुहुन्छ, तर त्योभन्दा अगाडि पहिला आफूले त्यसलाई फिलिङ गर्ने प्रयत्न गर्नुहोस्, महसुस गर्नुहोस्। अनि योगका प्रकार एकचोटि टिप्नुहोस् है त। 1 मन्त्र योग, 2 लय योग, 3 हठ योग, 4 राजयोग। भयो? अब आज अर्को एउटा कुरा टिप्नुहोस्। फेरि एकचोटि भनिदिन्छु, ढाड सिधा। 1 मन्त्र योग, मन्त्र योग, 2 लय योग, लय योग, 3 हठ योग। भयो? हठ हठ योग भयो? तीनटा भयो। फेरि एकचोटि भन्नुहोस्। 1 2 3 हठ योग, 4 राजयोग, राजयोग। फेरि एकचोटि सम्झिनुहोस् है। 1 2 3 4 राजयोग भयो। अब आज लेख्नुहोस् प्राण, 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 प्राण के होला? के हो? श्वास हो, अक्सिजन हो?
शरीरलाई चलाउने।
अक्सिजन हो भनौँ भने मृतलाई अक्सिजन हाल्दैन हुन्छ त? हुँदैन। जसले जीवन दिन्छ त्यो के हो? प्राण हो। तर माध्यम अक्सिजन हो, माध्यम श्वास हो। त्यहाँभित्र लुकेको अर्को सूक्ष्म तत्त्व रहेछ, त्यो के रहेछ? प्राण, जसले जीवन दिन्छ, जीवनी शक्ति। प्राण भन्नाले के रहेछ? जीवनी शक्ति, भाइटल एनर्जी। Vital energy. Uma दिदी मञ्चतिर आउनुहोस्, उमा दिदी मञ्चमा आउनुहोस्, उमा दिदी मञ्चतिर। अनि हाम्रो अध्यक्षजी कता हुनुहुन्छ? दुर्गा दाई, दुर्गा दाई मञ्चतिर। अब यता यहाँ आसन ग्रहण गर्नुहोस्। प्राणका प्रकार भनेर टिप्नुहोस्। अब यसले गर्ने कामका आधारमा अनि यो बस्ने स्थानका आधारमा यसको विभाजन गरिएको छ है। अहिले खालि नाम टिप्नुहोस् है त। प्राणका प्रकार। 1, यो झापा जिल्लामा अर्को झापा, झापाको झापा भन्यो भने के बुझिन्छ? हो, त्यस्तो यो पनि प्राणका प्रकार मध्ये एउटा चाहिँ फेरि प्राण नै छ है। प्राण 1 भयो। 2मा लेख्नुहोस् अपान, अपान, अपान वायु भनेर त हामी धेरै बोल्छौँ नि होइन? हो, अपान भित्रको फोहोर निकाल्ने काम गर्छ। हरेकको आफ्ना आफ्ना जिम्मेवारी छन् क्या यी प्राणका पनि। एउटाले बाहिरबाट शक्ति खिच्छ, अर्कोले भित्र भएको फोहोरलाई निकाल्छ, अर्कोले पचाउने काम गर्छ, अर्कोले त्यो शक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्छ। अलग अलग जिम्मेवारी छ। हो, दुईटा लेख्यौँ, 1 2 3 नम्बरमा लेख्नुहोस् समान, समान। 3 4 लेख्नुहोस् उदान, उदान। ओदान थाहा छ नि हैन? ओदान, ओदानको ठाउँमा उदान लेख्नुहोस्, उदान। कतिवटा लेख्यौँ? 1 2 3 4। अब 5मा लेख्नुहोस् बिहान, बिहान। व्यापारको ब्या लेख्नुहोस्, व्यापारको ब्या लेख्नुहोस् अनि न, बिहान भयो, बिहान हो, बिहान, बिहान होइन नि फेरि, बिहान के व्यापारको ब्या हो। कतिवटा भयो? 5वटा। 1 2 3 4 5। कति राम्रो। बेलुका हामीले 5 बजेको क्लास छ हैन? 5 हो। होइन, कुरा भयो फेरि पछि 5 भन्ने कुरा भयो, टाढाकालाई गाह्रो भयो भनेर। हो, 5 बजे है बेलुका। अब अर्को एउटा कुरा, हजुरहरूको आँखा झिम्किराखेको छ कि झिम्काउनु भएको छ? यहाँहरूले झिम्काउँदै हुनुहुन्छ कि आफै झिम्किन्छ? हो, यो काम गर्छ अर्को प्राणले, त्यसलाई उपप्राण भनिन्छ। घरिघरि ढकार आउँछ है, त्यो काम गर्ने पनि प्राणकै हो, त्यसलाई पनि उपप्राण भनिन्छ। घरि हाई आउँछ, त्यो पनि उपप्राणको काम हो, प्राणकै काम हो, उपप्राण भनिन्छ त्यस्तालाई। सानो सानो काम गर्नेहरूलाई के भन्यो? उपप्राण। त्यो उपप्राण पनि 5 छन्, लेख्नुहोस् अब उपप्राण भनेर। 6मा होइन, अब टपिकै अर्को उपप्राण भनेर। प्राण 5वटा भयो, अब उपप्राण भयो। 1 नम्बर लेख्नुहोस् नाग, नाग, नाग के नाग, बुझ्नुभयो? नाग। कुर्म, कुर्म। कतिवटा भयो? 1 2 3 मा लेख्नुहोस् क्रिकल, क्रिकल भयो। 1 2 3। अब 4 मा लेख्नुहोस् देवदत्त, देवदत्त। बस, कतिवटा भयो? 1 2 3, क्रिकल 4। अब लास्ट एउटा कुरा लेखेर छुट्टी गर्ने। 5 धनञ्जय, धनञ्जय। क्लियर? 5वटा भयो। 1, सबले बोल्नुहोस् है, 1 2 3, क्रिकल 4, देवदत्त 5, धनञ्जय। क्लियर? ल, यति कुरा त याद गर्न गाह्रो छैन, कतिलाई यादै भइसक्यो यति कुरा है। अनि बेलुका 5 बजे अनि राति 8 बजे जुममा हिजो को को जोडिनु भयो हात उठाउनुहोस्। हिजो जोडिनेहरू। ओम जुम आइडी हामीले ग्रुपमा हालिदिइराखेका छौँ है। आज सबजना 8 बजे जोडिनु होला। जो कोही कोही 5 बजे अत्यन्तै आउनै नसक्ने, आउनु भएन भने घाटा आफैलाई हो, तै पनि आउनै सकिएन, हरेक कारणले सकिएन भने 8 बजे केन्द्रीय प्रभारी, मुख्य केन्द्रीय प्रभारी लप्ते गुरु आफैले क्लास लिइराख्नु भएको छ है। ओम सुन्नुहुन्न? मैले के भने माता? के भने? हो, मिटिङ नगर्नुहोस् यसैका लागि भन्नु।
एउटा शब्द शुद्ध भएन, हुन सकेन।
अहिले शुद्ध होला, बेलुका शुद्ध पार्नु है। बेलुका 8 बजे पनि जोडिनु होला, 5 बजे आउनु होला, अनि फेरि शुद्धिकरण गरौँला। हात यस्तो गर्नु सबले एकचोटि, हात यस्तो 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 यस्तो, ठुलो आँखा, लामो श्वास, लामो जिब्रो, पुरा जिब्रो, अलि तन्के, अलि छाती फुलाएर, आवाजका साथ। यस्तो गर्नुपर्छ। हात यस्तो, अलि उठाउनुहोस्, अलि उठाउनुहोस्, उता फर्काउनु न क्यामेरा, उठाउनु। दायाँ हात हेर्नुहोस् त, बायाँ हात हेर्नुहोस्, मेरो होइन आफ्नो। दायाँ हात हेर्नुहोस्, बायाँ हात हेर्नुहोस्, दायाँ हात हेर्नुहोस्, हेर्नुहोस् त कति राम्रो हात, हेर्नुहोस् कति राम्रो हात छ होइन। दायाँ हात हेर्नुहोस्, बायाँ हात हेर्नुहोस्, आफ्नै हात हेर्न मक्ख पर्नुहोस्, होइन। आहा, कति राम्रो हात। अब हात जोड्नुहोस्, यसरी ऐना बनाउनुहोस्, ऐना, ऐना, ऐनामा आफ्नो अनुहार हेर्नुहोस्, ऐना हेर्नुहोस्, ऐना हेर्दै हाँस्नुहोस्, ऐना हेर्दै, ऐना हेर्दै हाँस्नुहोस्, ऐना हेरेर हाँस्नुहोस्। हेर्नुहोस् ऐना। मन जति उता छ के गर्ने यहाँ, मन जति घरमा छ यहाँ के गर्नु छ? म त ऐना हेरेको हेरै हो नि त। खोइ धनपति दाइ खोइ त, खोइ खोइ त हाँस्ने बेलामा आउनु पर्थ्यो। एकचोटि हात उठाएर भयो, हतार भयो, ल हात जोड्नुहोस्, हतार भयो, जोड्नु। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई, जहिले हामीलाई हतार हतार, हामीलाई। प्रार्थना गरेर जाने। आयोजकको केही सूचना छ?